विश्वभर प्रेस स्वतन्त्रताको नियमन गर्ने संस्था रिपोर्टर्स विदआउट बोर्डरको सन् 2025 को प्रेस स्वतन्त्रता सूचकांकले भन्छ, आफ्ना छिमेकी मुलुकको तुलनामा नेपाली प्रेस निकै स्वतन्त्र छ। तर पछिल्लो समय डरलाग्दो गरी उकालो लागिरहेको छ। राज्यपक्षबाटै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना। यो साता मात्रै लोकतन्त्रको स्तम्भ हल्लाउने र पत्रकारलाई भयभीत तुल्याई सञ्चारमाध्यमको मुख थुन्ने प्रयास भएको छ। झस्किनुपर्ने त केमा हो भने संविधान प्रदत्त प्रेस स्वतन्त्रतामा अंकुश लगाउन न्यायालय नै सक्रिय छ। यसैको उदाहरण हो विवादको पूर्ण सुनवाई नै नगरी र दुवै पक्षका कुरा नै नसुनी काठमाडौं जिल्ला अदालतले नेपालखबर.कम र बिजमाण्डू.कमलाई समाचार हटाउन दिएको आदेश। यी अनलाइनले लेखेका समाचार सही हुन् वा गलत त्यसको छिनोफानो हामी गरिरहेका छैनौं, तर समाचार लेख्नेहरूको तर्क नसुनी र प्रमाण नहेरी समाचार सामग्री हटाउने जुन आदेश अदालतले दिएको छ त्यो त्रुटिपूर्ण छ। अर्कोतर्फ यो विवाद अदालत जाने वा प्रेस काउन्सिल भन्नेसम्म पनि अदालतले नबुझेको देखिन्छ। सञ्चारमाध्यममा आएका विषय प्रेस काउन्सिलले हेर्ने हो, न कि अदालतले, र यो व्यवस्था हाम्रो कानुन र संविधानले नै गरेको छ। नेपालको संविधान 2072 को धारा 19 मा प्रेस तथा प्रकाशन स्वतन्त्रताबारे स्पष्ट भनिएको छ। कुनै पनि समाचार वा सूचना प्रकाशित वा प्रसारण गर्नु पहिले सेन्सर गरिने छैन र यस्तो कार्यमा रोक लगाउन सकिन्न। अर्कोतर्फ पत्रकार दिलभूषण पाठकले युट्युब मार्फत प्रसारण गरेको एउटा श्रव्य दृश्य सामग्रीलाई लिएर साइबर कानुन उल्लङ्घन गरेको आरोपमा अदालतबाट पक्राउ पुर्जी नै जारी भएको छ। के यो पनि नियमसङ्गत छ त? यहाँ पनि पत्रकार पाठकले लेखेको समाचार झुटो थियो भने समाचार लेख्नेलाई बोलाएर कारबाही गर्ने अधिकार प्राप्त निकाय प्रेस काउन्सिल हो। तर यहाँ पाठकको युट्युब च्यानल कानुन बमोजिम दर्ता नभएको विषय उठाइराखिएको छ। प्रेस काउन्सिल नेपालको पहलमा अहिले डिजिटल प्लेटफर्म मार्फत समाचार सामग्री सम्प्रेषण गर्नु अघि त्यसलाई कानुन बमोजिम कम्पनी रजिस्ट्रारमा र सूचना विभाग तथा प्रेस काउन्सिलमा दर्ता गर्नुपर्ने नियम अगाडि सारिएको छ। यदि यो प्रक्रिया बमोजिम दर्ता भएमा सञ्चार माध्यमको हैसियत हुने र प्रेस काउन्सिलले अनुगमन गर्ने कुरालाई अदालतले समेत साथ दिएको छ। अर्कोतर्फ डिजिटल प्लेटफर्म, सामाजिक सञ्जाल लगायतलाई व्यवस्थित गर्ने कानुन बनाउन सरकार नै ढिलाइ गर्ने अनि सञ्चार सामग्रीलाई ब्याङ्किङ कसुर सम्बन्धी ऐनको दफा लगाएर साइबर क्राइमको मुद्दा चलाउन खोज्ने यो आफैमा विरोधाभासपूर्ण छ। पाठकले लेखेको समाचार सही हो या गलत यसको छिनोफानो गर्ने निकाय काउन्सिल नै हो। दर्ता नभएका कारणले कुनै अन्य कानुन आकर्षित हुन्छ भने त्यो सिफारिस गर्ने पनि काउन्सिलले नै हो। पहिलो उजुरी लिने र छिनोफानो गर्ने जिम्मा काउन्सिलकै हो। फेरि पनि गलत भनिएका समाचार उप पत्रकारले क्षमा माग्ने र गल्ती सच्याउने बाटा हुन्छन्। तर विद्युतीय माध्यम मार्फत हुने पैसाको कारोबारलाई नियमन गर्न बनेको ऐन पत्रकारलाई कारबाही गर्ने हतियार कसरी बन्न सक्छ? सामाजिक सञ्जालको दुरुपयोग भएको मान्य हो भने त्यसलाई हेर्ने कानुन के हो? यसको अर्थ पत्रकारले जे चाह्यो त्यही बोल्न वा राख्न पाउँछ भन्ने चाहिँ होइन। यदि समाचार पूर्णत झुटो, द्वेषपूर्ण, व्यक्तिगत मानहानि गर्ने, घृणा फैलाउने वा हिंसालाई प्रोत्साहन गर्ने किसिमको छ भने मात्रै त्यसमा कानुनी प्रक्रिया अघि बढ्न सक्छ, त्यो पनि निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणका आधारमा, प्रहरी दमन वा दबावका भरमा होइन, हुँदै होइन।